बाट क्लस्टर 4 भुजुङको भदौ सभा सुरु।
रमेश गम्भीर हाजिर।
ऐतिहासिक भदौ सभा आन्तरिक गाउँको थितिरीति उद्धार भावको लागि बसिने सभा आजबाट सुरु भएको छ।
कुतमान कुतमान
र सभामा सदा सभा अध्यक्षज्यूको अध्यक्ष हाम्रो रीतिथिति व्यवस्थापन समितिका अध्यक्ष आदरणीय बुबा कालबहादुर गुरुङको अध्यक्षतामा आजबाट सभा प्रारम्भ भयो र सबै सदस्यहरूको हाजिर गरी उपस्थितिको लागि
मदन सिंह बच्चर बहादुर उना बालसी सुखबहादुर खुसीमान गणेश तख्तबहादुर
यो सभाको न्यायाधीश भनेर हामीले यो तामाको भाँडा र खुकुरीलाई सब न्यायाधीशको रूपमा हामीले चिन्दछौँ।
युवराज तिर्मिनी महातिर्मिनी पित्रमान हाजिर माथि जिदोग्रे भेषमान दुर्गबहादुर पुरी आशा पुरी दुधबहादुर मोरा।
9 नम्बर वार्डको हाजिर सुन्नु होला। आइतजङ विक, सन्तबहादुर विक, सन्तबहादुर, खुशबहादुर, मेघलाल,
सभाको आज पहिलो दिन र आसन ग्रहण पछिको सदस्यहरूको हाजिरी उठाउँदैछ।
सार्की कामी, मनबहादुर विक,
जस अन्तर्गत वडा नम्बर 9।
लामा विक, टिकाराम विक, बाटे कुमारी, रामबहादुर विक, रामबहादुर, रामकुमार विक, रामकुमार, बुधबहादुर विक।
भाद्र 24 गतेको दिन यो सरी 2081 साल भाद्र 24 गतेको दिन यो हाम्रो परम्परादेखि चलिआइरहेको यो भाद्र सभाको म समितिको आसन ग्रहण गर्न गइरहेको छु। आसन ग्रहणको लागि आसन ग्रहणको क्रममा कुनै पनि सभा या बैठकहरू हुँदा सभापतिको आवश्यकता परेको हुनाले सभापतिज्यूको आसन ग्रहण गरिदिनु हुन म श्री सभापति कालबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी सिएमसी अध्यक्ष एवं पूर्व वडा अध्यक्ष श्री खिमबहादुरज्यूलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी पदेन सदस्य श्री नारायण बहादुर गुरुङज्यू, वडा अध्यक्ष श्री नारायण बहादुर गुरुङज्यू आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री हेमन्त गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी वडा सदस्य श्री टिकबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यसै गरी वडा सदस्य श्री ढिलबहादुर गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी दलित महिला सदस्य श्री कोपिला सार्कीलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रा लमजुङ जिल्लाका अध्यक्ष श्री आशबहादुर गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी उहाँसँग आउनुभएको पत्रकार साथीलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी अन्नपूर्ण संरक्षण सिएमसीका प्रमुख श्री राजेश गुप्ताजीलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
हाम्रो नेपालमा बनाइसक्नु पर्यो, हाम्रो नेपालमा बनाइ।
आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष चरबहादुर गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। यसै गरी सदस्यहरूमा श्री सुधीर गुरुङजीलाई पनि आसन गरिदिनु हुन, सदस्य खिरचङ गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी गोरे गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सुखबहादुर गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी डमरजङ गुरुङजीलाई पनि नयाँ नियुक्त श्री हस्तबहादुर गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नवराज गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आयुष कुमारी गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो समूह वडा नम्बर 7 लाई पनि आसन ग्रहण। त्यसै गरी दिलबहादुर गुरुङजीलाई पनि वडा सदस्य दिलबहादुर गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दिलबहादुर गुरुङ। यस भाद्र सभालाई उद्घाटन गरिदिनु हुन म सभापतिज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी टोल नम्बर 1 देखि 9 सम्मका वडा प्रतिनिधिज्यू एवं वडाका जनसङ्ख्या वडा भन्दा अगाडि हाम्रो सम्मानीय सभापतिज्यू आफ्नो एक दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सभाको उद्घाटन सत्रमा मन्तव्य राख्दै हुनुहुन्छ सभाका अध्यक्ष एवं रीतिथिति व्यवस्थापन समितिका अध्यक्ष आदरणीय बुवा कालबहादुर गुरुङ।
तपाईँहरूलाई थाहै छ, पोहोर सालदेखि नै हामीले चाहिँ यो कानुनहरू बनिएको छ। हाम्रो यो धर्म बोक्ने त्यहाँमा चाहिँ हामीले चाहिँ अब जो गल्ती गरेको छ त्यसको चाहिँ नियम बनिएको छ, कानुन बनिएको छ, त्यो अनुसार तिर्दै आएको छ। तपाईँहरूले अब यो सालमा चाहिँ दुई तिनवटा कुराहरू बढेको छ कि पोहोर सालमा हामीले चाहिँ पारित गरेको छ। त्यो कुराहरू तपाईँहरूले ध्यान राख्नु र गल्ती गरेमा यहाँ तिर्नुपर्ने छ। पहिलो नम्बरमा बुँदो नम्बर 37मा गाउँमा पालेको प्रति भेडा बाख्राहरू मतलब बाख्राहरू रु 10 दस्तुर।
सभाध्यक्ष महोदय, रीतिथिति समितिका सम्पूर्ण सदस्यज्यूहरू र टोल नम्बर 1 देखि 9 सम्मका सम्पूर्ण बुद्धिजीवी तथा भुजुङवासी सम्पूर्ण अभिभावकज्यूहरूमा म मिति 2000 भाद्र 24 गते सम्पन्न भाद्र सभाको बैठकले विगत वर्षदेखि नियमहरू संशोधन गरी यस पुस्तिकामा यो वर्ष संशोधन गरिएको समावेश गरिएको छ। पोहोरको चाहिँ विगतका वर्षहरूमा मै भइसक्यो 46 वर्ष, त्योभन्दा अगाडिदेखिको चाहिँ अर्को बुकमा छ। जति जति वर्षै पछि हामीले संशोधन गरिएको छ त्यो संशोधन गरिएको बुँदाहरूमा हजुरहरू समक्ष चाहिँ सुनाउन गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। विगत 2081 भाद्र 24 गते चाहिँ हामीले विगतका बुँदाहरूमा चाहिँ संशोधन गरिएको बुँदाहरू यस प्रकार रहेको छ। बार बन्देज सम्बन्धमा पोहोर चाहिँ संशोधन गरेको हो यो बुँदाहरू सबै। सोधे पाखा, सलायु पाखा, गोरु घाँसको लागि चैत 15 देखि बन्देज गरिनेछ। चैत 15 देखि चाहिँ उता सलायु पाखातिर चाहिँ हामीले चाहिँ बन्द गरिन्छ, किनभने आषाढ साउनको गोरुको लागि चाहिँ बन्द गरिन्छ। यदि त्यो चैत 15 पछाडि चाहिँ त्यता गाई गोरुहरू लग्यो भने तपाईँहरू जरिमानामा पर्नुहुन्छ। बुँदा नम्बर 2, भाद्र 1 गते मयालादेखि छेल्ची जाने बाटो बन्देज गरिनेछ र गौडा मयाला पूर्वाली अगाडि आदिमा हाल्नेछ। नम्बर 3, वैशाख 15 गतेदेखि खनिजे छेल्चीदेखि तल भेट बन्देज गरिनेछ। गौडा खोलिने र छेल्चीमा हाल्नेछ, खनिजे र छेल्चीमा हालिनेछ। यो चाहिँ वैशाख 15मा चाहिँ फेरि तल चाहिँ त्यो बाली मकैहरू हामीले हालिसकेको हुन्छ। त्यतिखेर चाहिँ गाई भैँसीहरू लग्यो भने अब मकै धेरै खाने, हामीले अब दुःख गरेको चाहिँ बालीमा चाहिँ जाने भएकोले चाहिँ त्यतिखेर पनि हामीले गौडा हाल्ने गरिन्छ। बुँदो नम्बर 5, घिम्चे पाखा मुनि खदिसु घिम्चेको गोठ निकालेपछि ज्येष्ठ 10 गतेसम्म बन्देज गरिने, तर गोरुको लागि मात्र खुल्ला हुनेछ भनेछ। हामीले चाहिँ हिउँदमा जेठ 10 गतेसम्म बन्देज गरिनेछ भनेछ। यो गोठालाहरूको चाहिँ हकमा हो र यानि कि गाई भैँसी गोरुको लागि चाहिँ होइन। गोठालाहरू चाहिँ त्यता चाहिँ बसिराख्ने भएको हुनाले चाहिँ उनीहरूको गोठ चाहिँ त्यतिखेर चाहिँ माथि निकालिसक्नु पर्नेछ। सौराहरू जस्तै यो तलको भयो उताको भयो, यो तरकारी हिउँदे बालीको लागि चाहिँ बन्देज गरिनेछ। त्यो यो वरिपरिको चाहिँ सौराहरू सबै बन्द छ। यानि कि हामीले चाहिँ तरकारी लगाउने, तोरी लगाउने, आलु लगाउने गर्छ, तर प्राय सबै चाहिँ खेतहरू मैले खाली देख्छौँ। स्कुल कम्पाउन्डभित्र चियाबारी र आम्रिसो बारी बन्देज गरिनेछ। स्कुलको चियाबारी स्कुल कम्पाउन्ड त त्यतिकै पनि बन्द नै छ। उता पछाडिको आम्रिसो बारीमा चाहिँ बाख्रा चराउनेहरूले चाहिँ बाख्रा हर हमेसा चराइराखेको देख्छौँ। त्यसमा चाहिँ तपाईँहरू जरिमाना पर्छ। यो सालदेखि त झन् यो हाम्रो मिदिम हाइड्रो प्रोजेक्टको तर्फबाट चाहिँ त्यहाँ चाहिँ झन्डै झन्डै 9,000 9,500 जति चाहिँ बेटा ल्याएर चाहिँ अस्ति भर्खर मात्रै सम्पन्न गरेको छ वृक्षारोपण गरेर। अब चाहिँ तपाईँहरू त्यसमा चाहिँ झनै चाहिँ जरिमानामा पर्नुहुन्छ, त्यता चाहिँ बन्दै छ। बुँदा नम्बर 8, भाद्र 1 देखि नाइसोदेखि मैसे डाँडा हुँदै घेरबुचे जाने, यो भाद्र 1 को कुरै भयो, अघि नै मैले भनिहालेँ। त्यो चाहिँ भाद्र 1 गतेदेखि चाहिँ त्यता चाहिँ एकदमै बन्द हो। सिर्फ चाहिँ बाख्रा पनि फेरि घिम्चे खोला चाहिँ तर्न पाउँदैन, त्यसको यता भेगमा चाहिँ चराउने हो। तर प्रति वर्ष प्रति पुच्छर चाहिँ 10 रुपियाँ चाहिँ पोहोर नै चाहिँ गरेको चाहिँ दण्ड जरिमानाको कुराहरू र दस्तुर।
कसैले चाहिँ हानि नोक्सानी केही गर्यो भने त्यसमा चाहिँ दस्तुर कति छ त, जरिमाना कति गर्ने त? बन्देज गरिएको क्षेत्रभित्र यदि कसैले पशु चराएमा प्रति पशु रु 5 रुपियाँ पर्यो। घाँसमा है, त्यो बालीमा होइन, फेरि जरिमाना गरिनेछ। घाँसमा मात्र 5 र खेती बालीमा वा खेती नजिकको क्षेत्रमा पशु चराएमा रु 20 प्रति पशु जरिमाना गरिनेछ भनेको यो वार्षिक होइन, यो प्रतिदिन हो। फेरि तपाईँले यति चाहिँ बुझ्नुपर्छ, तपाईँको डिँगा एक दिन चाहिँ घाँसमा बन्देज भएको ठाउँमा घाँसमा गयो भने 5 रुपियाँ तिर्नुपर्छ र बालीको नजिक पुग्यो भने प्रतिदिन चाहिँ तपाईँको 20 रुपियाँ पर्छ। एक रात बास बस्यो भने तपाईँको 40 रुपियाँ पर्छ। यो चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। बुँदा नम्बर 2, यदि कसैले गौँडा जानी जानी फोरेमा हामीले चाहिँ परिश्रम गरेर चाहिँ लगाएको गौँडाहरू हुन्छ, त्यो बन्देजको एरियालाई जानी जानी चाहिँ त्यो गौँडा चाहिँ भत्काएर आफ्नो डिँगा लाने प्रयास गरेमा प्रति व्यक्ति रु 100 रुपियाँ जरिमाना हुन्छ प्रति पटक। यो पनि एक पटक लग्यो, भत्कायो, फेरि हाल्यो, फेरि त्यो चाहिँ प्रति पटक चाहिँ 100 रुपियाँ। एकचोटि भत्कायो भने तपाईँले 100 रुपियाँ तिर्नुपर्छ। तर पशुको हकमा बुँदा नम्बर 1 बमोजिम जरिमाना हुनेछ। बुँदा नम्बर 1 मा भनेको घाँसमा लगे 5 रुपियाँ, बालीमा गए 20 रुपियाँ र मान्छेले गौँडा फोर्यो भने 100 रुपियाँ। बुँदा नम्बर 3, यदि कसैले पनि कुनै व्यक्तिको अरू कसैको घाँस बारीमा घाँस काट्न पाइने छैन, साथै खेती गरेको क्षेत्रमा पनि काट्न पाइने छैन। उजुरी आएमा प्रति व्यक्ति रु 50 रुपियाँ। अर्काको खेतको नजिकतिर।
सुरु एकदम यहाँ हाजिरी गर्छ है, कोही बलि हुनु भएन। यहाँ अहिले चाहिँ अलिकति कुरा स्पष्ट भएको कुरा हो, यो मुहिया तारे होइन। हामीले चाहिँ अब पुसारे हिसाबले 500 लिएर आएको थियो, तर यहाँ चाहिँ
आइतजङ विक, सन्तबहादुर विक, खुशबहादुर, रत्नकुमारी।
मैता बिदरी यामु टिकाराम बिद नारायण बासुरा बासा गोपाल बालु सुमा केरजङ कुबिर डमरजङ हाइकली हाइकली मोरा सुलमान गुरु भन्ने भएर यहाँ छु नुमा पुष्पा नेभा बिदरी या है फ्रन्ट यारो मैत बिदरी है रसवर याए टिकाराम छैन दिलबहादुर काठमाडौँ चित्रबहादुर प्रेमकुमारी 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 जो 7 नम्बर प्रेमकुमारी क्या गएको थियो 7 नम्बर अहिले हाजिर म्युरी हाजिर क्या लाल त।
मैतग्रे राकेश नन्द प्रसाद
आफ्नो वस्तु बालीमा पस्दा इमान्दारीका साथ यसरी पैसा तिर्नुहुन्छ।
प्रेमबहादुर टिया नन्दकाशी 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 शिवबहादुर सार्की, जीवन, कमल, बुद्धिप्रसाद, बुद्धिप्रसाद, ए छली, पलमान, जमबहादुर, बाबे, टिकबहादुर, बोबहादुर,
नियम विपरीत काम हुन गएमा यसरी इमान्दारीका साथ
सेते,
जरिवाना तिर्ने गरिन्छ।
हुमबहादुर, बले।
हस्तबहादुर, मिनबहादुर, सार्गे, लोमान, जितबहादुर, थोदे, ओ थोदे, ओ खडबाउ, या होय मुमुवा, नोबहादुर।
मैबहादुर,
टोल नम्बर 5 को पालो आयो।
मैबहादुर, चरबहादुर, तोपबहादुर, आइतमान, नानीदेवी, तोपबहादुर।
टोल नम्बर
महिमा, श्वेतबहादुर, पदम सुब्बा, खिमबहादुर, तदे, हेमबहादुर,
हजुर।
नाथो।
टोल नम्बर 3 को हाजिरी गर्ने पालो आयो। बिहान टोल नम्बर 1 बाट सुरु गरेको थियो भने अहिले साँझ चाहिँ टोल नम्बर 9 बाट तल गएको रहेछ।
ल है 3 नम्बर। कहाँ? देवबहादुर, पूर्णबहादुर,
दिलबहादुर, हुमबहादुर, सिल्ली, देवता काशी,
ल खिती खिच्यो।
भगत बहादुर, टेक प्रसाद, मान्छे छैन, रामप्रसाद, उसबहादुर, मनबहादुर, डम्बरजङ, जङ्गबहादुर, जङ्गबहादुर, केशबहादुर, भीमलाल, पार्जङ, टेकमुनि, लालबहादुर, यमबहादुर, खुबहादुर, वीरबहादुर, मनवीर, पृथ्वी सुब्बा, बमबहादुर, रूपबहादुर। कमरा क्योरोरमा चाहिँ दया है 1 नम्बर।
1 नम्बर, 1 नम्बर र मामा।
बिउ या रे टेकबहादुर। ल कौतीमा छि ल प्राटिमा अतो काशी लिडर नसोर ची भर पिता दे पिपे ती तिगे।
लो मामा।
भद्र सभाको पहिलो दिन सकिएको छ। सबै सदस्यज्यूहरू सभास्थलबाट आफ्नो घरमा फर्कियो।
ल बाजेले रमाइलो।
भाद्र सभाको न्यायाधीश हाम्रो यस भुजुङ गाउँको स्यार्बो मामा गमबहादुर गुरुङ, उहाँ चाहिँ नि एकदमै समाजको लागि हर दिन खट्नुहुन्छ र उहाँले यो न्यायाधीशलाई सुरक्षितका साथ यो भदौ सभाको सभा अवधिभर उहाँले सुरक्षितका साथ राख्नुहुन्छ। यसैलाई हामीले मान्दछ यो न्यायाधीशको रूपमा। धन्यवाद। म वा ती पहिलो दिन वा ए मामा स्यार्बो गमबहादुर गुरुङ। ल विसर्जन भएपछि उहाँले यो सुरक्षितका साथ हामीले यो सिङ्गो गाउँले मान्ने यो न्यायाधीश यही हो।